सबैलाई सर्वप्रथम मेरो नमस्कार चाहिँ। मेरो नाम दयाराम चौधरी, पेसाले म एडभोकेट वकिल हो, कानुन व्यवसायी र पार्ट टाइम म यो बिजनेस गर्दैछु। र मैले धेरैलाई यही सल्लाह दिन्छु, जसको जागिर छ, जसको आफ्नो व्यवसाय छ, जसको कुनै न कुनै कारोबार छ भने उहाँ सरहरूले पार्ट टाइम गर्नुहोला र त्यसपछि फुल टाइमको समय आउँछ। यो पार्ट टाइम यानि कि हामीले टाइम म्यानेजमेन्ट गर्नुपर्छ। जीवनमा सक्सेस हुनको लागि टाइम म्यानेजमेन्ट गर्नुपर्छ। जबसम्म हामी टाइम म्यानेजमेन्ट गर्दैनौँ, समय व्यवस्थापन गर्दैनौँ, तबसम्म हामी कुनै पनि कार्य सफलपूर्वक गर्न सक्दैनौँ। हामीलाई रात दिन मिलाएर 24 घन्टा छ। एउटा मुकेश अम्बानीलाई 24 घन्टा छ, विनोद कुमार चौधरीलाई 24 घन्टा छ, गोपी हमाललाई 24 घन्टा छ, एउटा लेबरलाई पनि 24 घन्टा छ। भगवान्ले सबैलाई बराबर समय दिएका छन्, न्याय गरेका छन्, अन्याय गरेका छैनन्। अब यहाँ आएर हामीले आफ्नो कर्म गर्ने बेला चाहिँ समयलाई कसरी व्यवस्थापन गर्ने, कसरी सफल हुने भन्ने कुरा छ। सबभन्दा पहिला त साथीहरूबाट केही जिज्ञासा पनि आओस्, किनभने सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ तपाईँहरूको कुरा बुझ्न र त्यसको जवाब दिन, हैन? कुनै त्यस्तो क्वेसन छ भने गरिहाल्नु होला, छैन भने ठिकै छ। सबभन्दा पहिला त यो बिजनेसको बारेमा रमेश सरले राम्रो प्लान देखाउनु भयो। सामान हामीले आज सामानको बारेमा कुन कुन सामान छ भन्ने कुरा हामी देखाउन सकेनौँ, त्यसको छुट्टै क्लास हुन्छ, सिएनटी क्लास हुन्छ त्यसको। र जसले तपाईँलाई बोलाएछ आज केही कुरा सामानको बारेमा बुझ्नु छ भने तपाईँलाई बोलाएको साथीबाट चाहिँ राम्ररी बुझ्नुहोला। तपाईँहरूलाई विशेष समय दिइनेछ, उहाँको साथीहरूले दिनुहुनेछ र जानकारी गराउनुहुनेछ।
क्वेसन मेरो छ सर, यो पहिला कानुनी प्रश्न उठाइन्थ्यो, अब कानुनी प्रश्न नरहला होइन, बिस्तारै बिस्तारै हल हुँदै जान्छ।
हजुर हजुर,
अब अहिले मार्केटमा अलि बुझाउनु गाह्रो के छ भने प्रोडक्ट महँगो छ भन्ने कुरो आउँछ होइन, हो त्यो कुरालाई।
Thank you. उहाँको लागि जोरदार ताली। प्रोडक्ट महँगो छ कसले भन्छ? कसले भन्छ? पसलमा कतिमा पाइन्छ?
35 रुपियाँ।
35 रुपियाँ हो। 5 स्टारमा कतिमा पाइन्छ?
500।
यहाँ हाम्रो अलि राम्रो होटलमा कतिमा पाइन्छ?
350।
हो, किनेकै छन् नि। तर यहाँ त के छ, ब्रान्ड फरक छ, क्वालिटी छ, फरक छ, उनले त्यो कुरा बुझ्दैन, हैन? त्यहाँ चाहिँ त्यही माल, त्यही ब्रान्ड छ, त्यही क्वालिटी छ, सबै चाहिँ फरक फरक मूल्यमा किनिरहेछन्, हैन? र यहाँ चाहिँ क्वालिटी फरक छ सर। हामीले बुझाउन सक्नु पर्यो, क्वालिटीको बारेमा जानकारी लिनु पर्यो र जानकारी गराउन सक्नु पर्यो। ठिक छ सर? क्वालिटीको बारेमा हामीले जानकारी लिनु पर्यो र जानकारी गराउन सक्नु पर्यो। अब एउटा कुरा के छ भने हामी फिल्डमा जाँदाखेरि सबैले हाम्रो कुरा मान्छन् भन्ने हुँदैन। किन म भनौँ, त्यसको लागि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एउटा हुन्छ इन्फर्मेसन, एउटा हुन्छ नलेज। इन्फर्मेसन सबैलाई हुन सक्छ, तर नलेज सबैलाई हुन सक्दैन। इन्फर्मेसन त एकले अर्कोलाई गराइदिने हो। जस्तै आज पनि यो कार्यक्रममा कसैले तपाईँहरूलाई बोलायो, इन्फर्मेसन गरायो, आउनुभयो, तर यहाँ आइसकेपछि नलेजको कुरा आयो, होइन र? त्यस कारणले फिल्डमा इन्फर्मेसन धेरैले पाइसकेका छन्, तर नलेज छैन। त्यस कारणले हामीले सबभन्दा पहिला इन्फर्मेसन पाइसकेपछि नलेज लिनु जरुरी छ। अब हामीले एउटै कुरा म तपाईँहरूलाई के भन्छु भने मान्छेको चारवटा स्टेप हुन्छ। हेर्नुहोस्, मान्छेको जीवनमा चारवटा स्टेप हुन्छ, फोरी भन्छन् है। पहिलो हुन्छ एजुकेसन लेख्नुहोस् है, लेख्ने भए लेख्नु, तपाईँहरूलाई सजिलो हुन्छ। एजुकेसन जहाँ पनि तपाईँ लिनै पर्छ, चाहे जुन काम गर्नुहोस्, चाहे लेबर गर्नुहोस्, चाहे मिस्त्री काम गर्नुहोस्, चाहे वकिल होस्, चाहे डाक्टर होस्, चाहे टिचर होस्, चाहे जागिर होस्, जुनसुकै काम गर्दाखेरि त्यो सम्बन्धीमा चाहिँ एजुकेसन हुनुपर्छ। एजुकेसन अनिवार्य चाहिन्छ, त्यस कारणले यहाँ पनि एजुकेसन अनिवार्य चाहिन्छ। फरक के छ, यहाँको एजुकेसन व्यवहारिक एजुकेसन हो र त्यहाँको चाहिँ स्कुलमा पाइने, कलेजमा पाइने एजुकेसन हेर्नुहोस्। तपाईँको व्यावसायिक हिसाबले जुन ठाउँमा जान चाहनुहुन्छ त्यो किसिमको एजुकेसन लिनुहुन्छ। त त्यो ठाउँमा पुग्नको लागि तपाईँ एजुकेसन लिनुहुन्छ, त्यो ठाउँमा जानको लागि एजुकेसन लिनुहुन्छ। तपाईँ मानौ एउटा प्रोफेसर हुनको लागि, एउटा डक्टर हुनको लागि, एउटा वकिल हुनको लागि, एउटा इन्जिनियर हुनको लागि कति समय लाग्ला ल? कति समय लाग्ला ल? तपाईँहरूबाट भन्नुहोस्, यसो मलाई सहयोग गर्नुहोस्।
25, 25 वर्ष कम्तीमा
नर्सरीदेखिको हिसाब गर्ने हो भने त
नर्सरीदेखिको गर्दैछु मैले, हो
25 वर्षदेखि माथि लाग्छ, 25 50।
25-30।
ल 25 वर्ष भनौँ न। हाम्रो हिस्ट्रीले के भन्छ, 2 देखि 5 वर्ष तपाईँ एजुकेसन लिनुहोस्। 2 देखि 5 वर्ष तपाईँले जीवनभरि काम गर्नु पर्दैन भन्छ। अब हामी 25 वर्षसम्म एजुकेसन लिन तयार हुन्छौँ र महिनाको तलब 1 लाख होला है, मानौ, किन हुन्छ, कसैको अब न्यायाधीशको होला, डाक्टरको होला, इन्जिनियरको होला, होइन हो कि नै? त्यति 25 वर्ष लगाइसकेपछि त त्यति होला, त्यसको लागि हामी 25 वर्ष लागिरहेछौँ। तर 25 वर्ष यो एजुकेसन लिइसकेपछि अनि त्यसपछि के आउँछ, के हुन्छ त्यसपछि? इक्जाम हो। एजुकेसन लिनुभयो, इक्जाम दिनुभयो, सेकेन्डमा इक्जाम, एजुकेसन इक्जाम, इक्जाम दिइसकेपछि तपाईँ पास हुनुभयो, अनि त्यसपछि मात्रै त्यो हिस्सेदार हुनुभयो, तलब पैसा इन्कम गर्ने हिस्सेदार हुनुभयो। त्यसपछि तपाईँ इक्जाममा पास हुनुभयो, त्यसपछि तपाईँको के हुन्छ? एक्सपिरियन्स हो, एक्सपिरियन्स। अनि तपाईँको एक्सपिरियन्स हुन्छ, हेर्नुहोस्, काम गर्दै जानुहुन्छ, त्यसपछि 5 वर्ष 10 वर्ष काम गर्नुहुन्छ, अनि तपाईँको बढो हुन्छ, अपग्रेड हुन्छ हो। एक्सपिरियन्स भएपछि अपग्रेड हुन्छ नि, त्यसपछि तपाईँको अपग्रेड हुन्छ। त्यसपछि अर्को लास्टमा हुन्छ, तपाईँले सबै चिज काम गर्नुहुन्छ, जीवनमा राम्रो आफ्नो लाइफ देखाउनको लागि के हुन्छ? इथिक्स, एथिक्स है, 4, यी चारवटा चाहिँ तपाईँ अब सबै काम राम्रो। भेस्टिजमा रमेश सरले भन्नुभयो 5000को घरमा चाहिने सामान किन्यौँ, हामीलाई आवश्यक सामान किन्यौँ, महिनामा त चाहिन्छ नि। हामीलाई चाहिने सामान के छ? हामी बिहानैदेखि जब उठ्छौँ नि के गर्छौँ?
Brush paste,
brush हो, पहिलो ब्रस गर्छौँ, पेस्ट, दुई चिज यसैमा छ। त्यसपछि मुख धुन्छौँ, साबुन, face wash यसैमा छ।
face wash,
त्यसपछि चिया खान्छौँ होइन, कफी, टी, कफी जेसुकै खान्छौँ, सबै चिज छ, यही छ होइन। त्यसपछि खाना पकाउँछौँ, राइसमा तेल खान्छौँ, बाहिरको खान्छौँ होइन। त्यसपछि के गर्छौँ
get up ready.
होइन? हो, कोही अफिस जान्छ, मेकअप गर्छ होइन, बाहिर काममा जानुपर्छ, मेकअप गर्छ, सबै यसैमा छ होइन। स्याम्पू, नुहाउने सबै चिज छ।
मैले भन्न खोजेको के भने हामीलाई जति पनि आवश्यक सामान यहीँ छ, भेस्टिजमा छ भने बाहिर किन किन्ने? हामीलाई रमेश सरले देखाएअनुसार हामी यहाँबाट सामान किन्छौँ, पैसा पाउँछौँ, अन्तबाट सामान किन्छौँ, बाहिर जान्छ भने अब हामी त्यति सामान किन्छौँ र हामीले चाहिँ अरूलाई जब भन्न सुरु गर्छौँ र अरूले भनेको मान्दैन, सुन्दैन। अब यहाँनिर तपाईँले क्लियर हुनुहोस् है, सुन्दैन, कसैको आमाले सुन्दैन, कसैको बुवाले सुन्दैन, कसैको मामाले सुन्दैन, कसैको फुफाले सुन्दैन, कसैले सुन्दैन, हाम्रो कुरा सुन्दैन। अघि नै हाम्रो सर के भन्नुहुन्थ्यो, एकजना सर, सर अलिक कार्यक्रम छिटो गरिदिएको भए छिटो आउँथ्यो होइन, बोलायो भने मान्छे सुन्दै सुन्दैन। सबभन्दा पहिला त तपाईँ आफै सुन्ने श्रोता हो कि होइन? पहिला त आफूले सुन्नु पर्यो नि। सबै कुरा सुनिसकेपछि आफ्नो दिमागमा सबै कुरा बस्छ। आफू नसुन्ने, अर्कालाई सुनाउन मात्रै खोज्ने। आजसम्म कुनै पनि शिक्षामा त्यस्तो शिक्षा, व्यवहारिक शिक्षा पाउनु भएको छ? कुनै क्लास छ? छैन नि। हो, यो दिमागले त के भन्छ, पहिला सुन्नुहोस्, त्यसपछि सुनाउनुहोस्। आफूले लिइसकेपछि बल्ल दिन सक्नुहुन्छ। त्यसैले हामीले यो धेरै जसो साथीहरू के गर्छन्, यसमा एन्ट्री हुन्छन्, सामान किन्छन्, अनि त्यसपछि मिटिङ आउँदैनन्, सुन्न चाहँदैनन्, अनि त्यसपछि मेरो हुँदैन भन्छन्। अब कम्पनीको नेम, यसको सिस्टमको नेमले के भन्छ, कम्तीमा तपाईँ 2 वर्ष सिक्नै लाग्छ। हेर्नुहोस्, यसको सिस्टममा सिक्न लाग्छ, 2 वर्ष सिक्नै लाग्छ। तर अरू ठाउँमा सिक्ने बेला पैसा चाहिँ आउँदैन। जस्तै स्कुल कलेज जाने बेला पैसा आउँछ, त यहाँ के हो, लर्निङ अर्निङ सँगै हो, सिक्ने र सिकाउने र आम्दानी पनि सँगै हो। आम्दानी पनि आउँदै गर्छ, त्यहाँ आउँदैन। हेर्नुहोस्, त्यस कारणले हामीले सिक्नै पर्छ। अब जस्तै अरू ठाउँमा साथीहरू, धेरै जसो साथीहरू आज यहाँ टिकट परेको कुरा नयाँ कुरा लाग्यो होला, नौलो लाग्यो होला, 50 रुपियाँ टिकट होइन त। हरेक ठाउँमा हामीले सिक्ने ठाउँमा त पैसा तिरेकै छौँ नि। त्यसैले यहाँ पनि यो टिकट ठुलो कुरा होइन। यो त आज तपाईँ 50 रुपियाँ तिर्नुभयो, भोलि तपाईँ पचासौँ हजारको भागीदार हुनुहुन्छ। यो सुरुवात हो, शिक्षा हो। भोलि तपाईँको सिस्टममा यसरी पैसा आउँछ, त्यो कुरा पछि म देखाउँछु पैसा कसरी आउँछ भन्ने कुरा। त हामीले यसरी सिक्ने क्रममा हामीले प्रयोग कम्पनीको सामान प्रयोग गर्दैमा हामीले सिधैमा पैसा आउँछ भने यस्तो सिस्टम कहीँ पाउनुहुन्न। त्यसैले सबभन्दा अब जुन अघि सरले थोरै कानुनको कुरा उठाउनु भएको थियो, पहिला कानुन थिएन, हामी यति सङ्घर्ष गऱ्यौँ। हेर्नुहोस्, कानुन नहुँदै पनि अन्तर्राष्ट्रिय बिजनेसहरू यसको बारेमा, सिस्टमको बारेमा बुझ्यौँ र हामी यति आतुर थियौँ कि नेपालमा कहिले कानुन बन्ला, कहिले कानुन बन्ला, हामी एकदम आतुरमा थियौँ। धेरै जस्ता साथीहरू आत्तिए, अब नेपालमा केही हुनेवाला छैन, नेपालमा जन्मिएर पनि बेकार भएछ, खालि जन्मिए नेपालमा, कस्तो हामी अभागी छौँ भन्ने पनि भने। किनभने कानुनै थिएन। कानुन नहुँदाखेरि मान्छेहरूले धेरैले धोका पाए। किन? हावा त बाहिरको नेपालमा लागिहाल्छ, इन्डिया खुला छ होइन, खुला छ इन्डिया र नेपालको बोर्डर, इन्डियाको हावा लाग्छ। धेरैजना साथीहरू ठगिए, तर अब ठगिने अवस्था छैन। म तपाईँलाई क्लियर भनिदिन्छु है, अब किन ठगिन भने क्लियर कसरी भन्छु, अहिलेको कानुनले स्पष्ट पारिदिएको छ, त्यस्तो कम्पनी ठग कम्पनी यहाँ चल्नै पाउँदैन। इन्डिया ठुलो राष्ट्र हुनाले ठाउँ ठाउँमा लुकेर चलाए, अब यहाँ त्यस्तो ठग कम्पनी चल्न पाउँदैन। किन?
कानुनमा के भन्छ भने कुनै मनी सर्कुलेसन प्याकेज होला बेच्न पाइने छैन, एलाउ छैन भनेपछि हाम्रो यहाँ एउटा सङ्गठन यस्तो बन्छ कि 7 नम्बर प्रदेशमा समिति हुन्छ र कसैले पनि त्यस्तो कार्यक्रम ल्यायो भने त्यो समितिले क्याच गरिहाल्छ, त्यो समितिले क्याच गर्छ। जस्तै पहिला कसरी ठगिए, अझै पनि कोही भित्रभित्रै ठगिन सक्छन्। कस्तो मान्छे ठगिन्छन्, म त्यो मान्छेको क्याटेगोरी पनि भनिदिन्छु, तपाईँ पर्नुहुन्न त्यसमा जस्तो लाग्छ मलाई। कस्तो मान्छे ठगिन्छ? लालची
Yes.
Plus अल्छी है, यो मान्छे ठग्नुपर्छ। किन यो मान्छेलाई जान्छ प्लान लिएर, तपाईँ जोइन भइदिनुहोस्, मात्र 30,000 50,000 लगाउनु पर्छ र तपाईँले काम गर्नु पर्दैन, तपाईँको पैसै पैसा।
पैसै पैसा
अब काम नगरिकन पैसा नआउने भनेपछि त पैसा आउने भने चाहिँ अल्छी गर्ने हो, के काम गर्नु पर्यो, लैजा होइन। अब लगानी पैसाको छ, पाउने के छ? केही छैन। छ के?
छैन।
हाम्रो यहाँ के छ? सामान छ, हो कि होइन? त्यस्तोमा मान्छे फस्छन्। हाम्रो यसमा सामान किन्ने हो, हामी उपभोक्ता हो, कन्ज्युमर हो। हाम्रो रमेश सरले देखाउनु भयो र कन्ज्युमरले हामीले इन्कम गर्ने हो, हामीले यसरी अगाडि बढ्ने हो। अब धेरै जस्तो साथीहरू फरक यति छ, हामी एक किसिमले व्यापारी पनि हो, कन्ज्युमर पनि हो, सबै चिज हो। हामी डिलर, सब डिलर सब यसको हो। तर हामीले किन गर्ने, जस्तै अरू व्यापार र यो व्यापारमा थोरै मैले भिन्नता देखाइदिन्छु। फिल्डमा हेर्नुहोस्, गाउँघरमा जानुहोस्, मान्छे कारोबार गर्नको लागि लाल पूर्जा ब्याङ्कमा राख्छन्, घरमा त पैसा छैन, व्यापार गर्नलाई के गरेका छन्? पूर्जा धितो राख्नु भएको छ हो। 10 लाख लिनुभयो व्यापार गर्नको लागि, मानौ 10 लाख लिनुभयो, 10 लाख व्यापार गर्नको लागि। हाम्रो भेस्टिजमा कति छ?
1600।
मानौ 5,000को महिनाको खर्च लाग्ने भयो हो, तेल, स्याम्पू, तेल सबै चिज विविध खर्च, मानौ 5,000को सामान किन्यौँ हामीले। यहाँ 5,000को सामान आइहाल्यो र हामीलाई किन्नै पर्छ सामान, अन्तबाट पनि किन्नै पर्छ भने यसलाई लगानी त भन्नु मिलेन नि, मिल्यो?
मिलेन।
मिलेन नि, लगानी छैन। अब यो 10 लाख लगाउने मान्छेले 10 लाखको व्यापारको लागि ब्याङ्कबाट लोन लियो, अनि त्यसपछि उसलाई के गर्नुपर्छ? पसल खोल्नुपर्छ हो।
पसल खोल्नु पर्यो, टाइम दिनु पर्यो।
हो, पसल खोल्नको लागि ठाउँ चाहियो, सटर हो, यहाँ चाहियो सटर?
नो।
चाहिएन,
चाहिएन हो।
यस।
यहाँ
सटर चाहियो।
समय।
समय दिनु पर्यो,
10-12 घन्टा।
कति?
12 घन्टा।
30 महिना दिन खोल्नु पर्यो हो, महिना महिनामा ब्याज बुझाउनु परेन बैंकको हो, अनि महिना दिन खोल्नु पर्यो।
बुझाउनु पर्यो।
यहाँ कुनै चिज खोल्नु छ, समय छ?
छैन। छैन।
यहाँ खालि जुन रमेश सरले के भन्नुभएको छ, मेन पोइन्ट
सेयर गर्नु।
हो, use the product, share the product है, आफूले प्रयोग गर्ने र अरूलाई पनि भन्दै जाने।
Share the
त्यति मात्र गर्नुपर्छ। यहाँ समय त्यसरी दिनु परेन। अब यो सटर, यो बिजनेस भोलि समय दिएन या मान्छे राखिएन भने हुँदैन, यहाँ समय दिनु परेन। अब यहाँनिर एउटा कुरा के छ भने यसमा रिस्क, खतरा है, यो चल्छ भन्ने ग्यारेन्टी छ?
छैन,
छैन नि, रिस्क छ नि त,
चोरी हुन सक्छ, आगो लाग्न सक्छ, आगो लागिन सक्छ।
चोरी हुन सक्छ, माल सामान कहीँ पल्टिन सक्छ, ट्रक पल्टिन सक्छ, हर चिज हुन सक्छ, ड्यामेज हुन सक्छ। तर हाम्रो यहाँ छैन, हेर्नुहोस्, यसमा कुनै खतरा छैन। अब
नलेज
यसमा ज्ञान, नलेज, व्यापार गर्दा त नलेज चाहियो नि,
चाहियो सर, बिना नलेज
बिना नलेजको व्यापार हुन्छ?
हुँदैन सर।
नलेज, ज्ञान अनिवार्य। यहाँ प्रयोग गर्ने र अरूलाई भन्ने ज्ञान त चाहिन्छ यहाँ पनि
ज्ञान त दुईटै ठाउँ चाहियो।
है, ज्ञान त चाहिन्छ, तर यहाँ व्यवहारिक ज्ञान चाहिन्छ है, व्यवहारिक ज्ञान हो। किनभने मान्छे कसरी जिउने कला, जीवन जिउने कला, यहाँ त्यो ज्ञान चाहिन्छ। यहाँ चाहिँ स्पेसल व्यापार सम्बन्धी ज्ञान चाहिन्छ। यहाँ जीवन जिउने कला सम्बन्धी ज्ञान हुन्छ, यहाँ व्यापार सम्बन्धी ज्ञान हुन्छ। त्यसैले हामी कुन ठाउँमा छौँ र हामी कहाँ जाने भन्ने कुरा मान्छेको जीवन जिउने कला जुन सिकाउँछ। मान्छे सम्पन्न र सफल र के भन्छ त्यसलाई, सफलता र सम्पन्न कसरी भइन्छ भन्ने कुरा यहाँ सिकाइन्छ। यहाँ मात्रै पैसा मात्रै कमाउन सिकाउँछ, बिक्री गर्ने पैसा। अब बेच्ने त यहाँ पनि हो, हामीले पनि बेच्दैछौँ, तर कसरी बेच्दैछौँ? फरक तरिकाले बेच्दैछौँ। किनभने यो हामी सबैजनाले बिक्री गर्छौँ। कसैले के भन्छ भने अब यहाँ कुरा आइहाल्यो, ए वकिल साहब भएर तपाईँ साबुन बेच्नुहुन्छ यार, मलाई भन्छ, यस्तो पनि काम गर्नुहुन्छ। अनि मैले भन्छु ल म त साबुन बेच्छु, यो नबेच्ने कुन मान्छे छ यो संसारमा? केही नबेच्ने कुन मान्छे छ?
कोही छैन।
कोही छ?
छैन सर।
केही न केही त बेच्दैछौ नि, हो?
कसैले ज्ञान गर्छ।
डाक्टर के बेच्दैछ?
टाइम।
टाइम र सिप।
सेवा हो, बेच्दैछ नि। सेवा बेच्नको लागि उसलाई कला चाहियो, राम्ररी बोल्नु पर्यो क्लाइन्टसँग, उसको चाहिँ बिरामीसँग राम्रो व्यवहार गर्नु पर्यो, राम्ररी चाहिँ ज्ञान हुनु पर्यो, उसलाई चाहिँ ट्रिटमेन्ट गर्ने हुनु पर्यो, होइन?
यस।
कि सबै डाक्टरको बराबर चल्छ?
चल्दैन।
चल्दैन नि। अनि इन्जिनियरले के बेच्छ?
स्किल।
स्किल बेच्छ नि, हो? कर्मचारीले के बेच्छ?
टाइम।
टाइम बेच्छ, हो? टाइम बेच्छ। भनेपछि सबले बेच्दैछौँ, केही न केही बेच्दैछौँ, खालि नबुझेर मात्रै हो, हामी सेल्स गर्छौँ। त्यसैले लाज मान्नु हुँदैन,
कसैले टेबल मुनिबाट पनि बेच्दैछ।
बेच्दैछ। त्यसैले सबभन्दा अब हामी जुन अगाडि बढ्ने एउटा मात्र यो इन्डस्ट्रिज हो, यसमा चाहिँ कुनै भ्याकेन्सी हुँदैन, कुनै चाहिँ लिमिट हुँदैन, अनलिमिटेड हुन्छ। जति पनि मान्छे अटाउन सक्छन्, यस्तो ठाउँ इन्डस्ट्रिज हो यो। अरू ठाउँमा चाहिँ विज्ञापन खुल्यो भने जस्तै 100 जनाको सिट छ भने हजारौँ मान्छेहरूले त्यहाँ फर्म भर्छ, तर पास हुने 100 जना मात्र हो। तर यहाँ त्यस्तो छैन, यहाँ जति पनि आउन सक्नुहुन्छ त्यस्तो इन्डस्ट्री हो यो, नयाँ टेक्नोलोजी हो। नेपालको लागि त झनै नयाँ भइहाल्यो, नेपालीलाई अब धेरै नलेजै छैन भनौँ न। त्यस कारणले जो जो नलेज लिँदै जान्छ, अगाडि बढ्दै जान्छ। अघि हाम्रो बासु सरले भन्नुभयो हामी धेरै अगाडि छौँ, हामी यस्तो ठाउँमा छौँ कि अहिले जसले विश्वास गरेका छैन भोलि सबैले हाम्रो तल सामान किन्छ, हामीले भनेको ठाउँमा आउँछन् र जति पनि हाम्रो घर घरमा यो सामान जान्छ, हाम्रो व्यापार बढ्छ, हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो। यो ग्यारेन्टी हो। हामी यति अगाडि छौँ, हामी मात्रै 2 देखि 5 वर्ष मात्रै यसरी काम गरौँ, हामी पक्कै सफल हुन्छौँ। हामी मात्रै टिकट लिनुपर्छ भन्छन् नि, कहीँ जानको लागि टिकट लिनै पर्छ, टिकट नलिकन जान सक्नुहुन्न। तपाईँ सोच बनाउनै पर्छ। जस्तै काठमाडौँ जानु पर्यो भने या त बसको टिकट लिनुहुन्छ, धेरै छिटो पुग्न चाहनु भने प्लेनको, त जाने त काठमाडौँ हो नि।
यस।
टिकट नलिकन आजसम्म सोच नबनाइकन कोही मान्छे पुगेको छ?
छैन सर।
छैन। त्यस कारणले सोच बनाउनु पर्यो। यसमा 2 देखि 5 वर्ष तपाईँ हामी सँगै सहकार्य गरौँ, त्यसपछि हामी अब अलग अलग ठाउँमा घुमौँला रमाउला होइन, तर 2 देखि 5 वर्ष हामी यसरी सहकार्य गर्दै अगाडि बढौँ। हामी पक्कै पनि एक दिन हामी आफ्नो गन्तव्यमा पुग्छौँ भन्ने आशा राख्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त।